Process of finding extreme values भनेको छ हैन। तपाईहरुको क्वेसनमा एक्सट्रिम भ्यालु निकाल भन्नु र म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु क्यालकुलेसन गर भन्नु चाहिँ एउटै हो। एक्सट्रिम भ्यालु भनेको छेउछेउका भ्यालु भनेको त्यो भने चाहिँ लोएस्ट भ्यालु र हाइएस्ट भ्यालुहरूको भ्यालु दुईटा निकाल्यौँ भने चाहिँ हामीले एक्सट्रिम भ्यालु पाउँछौँ भनेको छौँ। हामी त्यो म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुलाई एउटै वर्डमा भन्नु पर्यो भने एक्सट्रिम भ्यालु भनेर हामी भन्छौँ। त्यो तपाईहरुले बुझ्नुहुन्छ है। त्यसै गरी अर्को छ कसरी निकाल्ने त, एक्सट्रिम भ्यालु चाहिँ कसरी निकाल्ने भन्ने सन्दर्भमा हामीले केही स्टेपहरू यहाँ इलुस्ट्रेट गरेका छौँ। यो स्टेप स्टेप भनेर लेख्नु त पर्दैन, हामी आफ्नै पारामा गर्दै जान्छौँ। सबभन्दा पहिला तपाईसँग एउटा given function y equal to fx हुन्छ, त्यो दिएको हुन्छ। Y equal to fx भन्ने फङ्सन तपाईँ हामीलाई दिएको हुन्छ। अनि स्टेप टूमा चाहिँ हामी स्टेप वानमा हामी त्यो गिभन फङ्सनलाई क्लियरली स्टेट गर्छौँ। त्यसपछि तपाईँले त्यो फङ्सनलाई दुईचोटि डेरिभेटिभ गर्नुहुन्छ। फर्स्ट डेरिभेटिभ निकाल्नुहुन्छ, सेकेन्ड डेरिभेटिभ पनि सँगै निकाल्नुहुन्छ, तयारी बनाएर राखेको हामीले। अनि थर्ड स्टेपमा गइसकेपछि तपाईँले क्रिटिकल पोइन्ट निकाल्नुहुन्छ, अर्थात् स्टेसनरी पोइन्ट निकाल्नुहुन्छ। स्टेसनरी पोइन्ट निकाल्नको लागि तपाईँले गर्नुपर्ने इक्वेसन छ f prime x equal to 0। First डेरिभेटिभको भ्यालुलाई जिरो गर्नुहुन्छ। फर्स्ट डेरिभेटिभको भ्यालुलाई जिरो गरिसकेपछि तपाईँले त्यहाँबाट यक्सका भ्यालुहरू पाउनुहुन्छ। त्यो भने एक्सको भ्यालु एउटा हुनसक्छ, ए मात्रै पनि, दुईटा हुनसक्छ ए र बी, तिनवटा हुनसक्छ एबिसी, क्युबिक भयो भने हो। यसरी एबिसी जस्ता भ्यालुहरू यक्सको आउँछ। यो भ्यालु चाहिँ हाम्रो क्रिटिकल पोइन्ट हो। अनि यो क्रिटिकल पोइन्ट मध्ये एउटा भ्यालुलाई मात्रै चुज गरौँ हामी अहिलेलाई, एउटा भ्यालुलाई। तपाईँले त्यो क्रिटिकल भ्यालु यक्स पत्ता लागिसकेपछि तपाईँले सेकेन्ड डेरिभेटिभको फङ्सनमा लगेर राखिदिनुहुन्छ। सेकेन्ड डेरिभेटिभको फङ्सनमा लगेर राखिदिनुहुन्छ। त्यहाँबाट तपाईँको सेकेन्ड डेरिभेटिभको भ्यालु नेगेटिभमा आयो भने त्यो फङ्सनको त्यही पोइन्टमा म्याक्सिमम भ्यालु हुन्छ। नेगेटिभमा आयो भने चाहिँ म्याक्सिमम हुन्छ। यदि त्यो भ्यालु पोजिटिभ आयो भने चाहिँ मिनिमम भ्यालु हुन्छ। जुन पोइन्ट राख्दा नेगेटिभ आउँछ त्यहाँ म्याक्सिमम भ्यालु हुन्छ, जुन पोइन्ट राख्दा म्याक्सिमम आउँछ अर्थात् पोजिटिभ आउँछ, ग्रेटर देन जिरो आउँछ, त्यो बेलामा फङ्सनको मिनिमम भ्यालु हुन्छ। यो भयो प्रोसेस। त्यसपछि के गर्ने त, पोइन्ट फिक्स भइसकेपछि त्यो पोइन्टहरूलाई हामीले लगेर कहाँ राख्छौँ? यदि f prime double prime x zero, त्यो जिरो भयो भने चाहिँ एक्सट्रिम भ्यालु हुँदैन भन्ने अर्थ लाग्छ है, एक्सट्रिम भ्यालु हुँदैन। अनि त्यसको हामीले म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु क्यालकुलेसन गर्नको लागि त्यो पोइन्टहरूलाई सुरुको ओरिजिनल फङ्सनमा लगेर राखिदिन्छौँ, त्यसपछि भ्यालु पत्ता लाग्छ भन्ने कुरा आयो। अनि तपाईँलाई कन्केभिटी चेक गर्न दियो भने एफ डबल प्राइमको भ्यालु जिरो भन्दा ठुलो आयो भने, पोजिटिभ आयो भने कन्केभ अपवर्ड भन्नुहुन्छ, सानो आयो भने, नेगेटिभ आयो भने कन्केभ डाउनवर्ड भन्नुहुन्छ। अनि यो सेकेन्ड डेरिभेटिभलाई तपाईँले f double prime equal to zero गर्दाखेरि जुन पोइन्ट पाउनुहुन्छ त्यो पोइन्ट पोइन्ट अफ इन्फ्लेक्सन हो। सेकेन्ड डेरिभेटिभको भ्यालुलाई जिरो गर्दा आउने यक्सका भ्यालुहरूलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। त्यो कुरा हामी अब इक्जाम्पलमा गर्दै जाँदा गरिहाल्छौँ। यो तपाईँहरूलाई फर्मुलाको जानकारी मात्रै दिया हो, यो अहिले पठाइदिन्छु म। अनि पोइन्ट अफ इन्फ्लेक्सन हो, यो पोइन्ट अफ इन्फ्लेक्सन होइन, यो इन्क्रिजिङ र डिक्रिजिङ फङ्सनको बारेमा हो। फर्स्ट डेरिभेटिभ पोजिटिभ आयो भने इन्क्रिजिङ हुन्छ, नेगेटिभ आयो भने डिक्रिजिङ हुन्छ भन्ने कुराहरू यहाँ भयो। हेर्नुहोस् है, अब यहाँ अर्को आयो एउटा इक्जाम्पल। तपाईँले इक्जाम्पलबाट क्लियर हुन्छ, थ्योरी पढाउनु धेरै आशा होइन मेरो। तपाईँलाई यहाँ एउटा जेनरल फङ्सन दिएको छ, यो फङ्सनको म्याक्सिमम र मिनिमम भ्यालु क्यालकुलेसन गर्नु छ हामीलाई। अनि पोइन्ट अफ इन्फ्लेक्सन भनिएको पनि छ यहाँ चाहिँ। तपाईँलाई यहाँ मैले स्लाइडमा चाहिँ देखाएको छैन, तपाईँहरू आफै गर्न पनि सक्नुहुन्छ। पोइन्ट अफ इन्फ्लेक्सन के हुन्छ भन्ने कुरा म यहाँ जानकारी गराउँछु। यसमा अब तपाईँले म्याक्सिमम र मिनिमम भ्यालु क्यालकुलेसन गर्नु पर्यो भने कसरी निकाल्ने त, त्यो अगाडिको प्रोसेसलाई कसरी फलो गर्ने? ल हेर्नुहोस्, गिभन फङ्सन स्टेप 1, स्टेप 2मा यो फङ्सनलाई तपाईँले दुईचोटि डेरिभेटिभ गर्नुहुन्छ।
एकचोटि गर्दा एफ प्राइम यक्स, दुईचोटि गर्दा एफ डबल प्राइम यक्स आयो। पक्कै पनि यो डेरिभेटिभ गरेको कुरा तपाईँहरूले बुझ्नु भएको छ भन्ने मेरो आशा छ, किनभने डेरिभेटिभको च्याप्टर हामीले अगाडि पढ्यौँ, फर्मुला लाउँदैछौँ। डेरिभेटिभ गर्दा, यसको डेरिभेटिभ गर्दा के हुन्छ? फर्स्टमा हेर्नुहोस्, टू यहीँ छ, अनि यक्स क्युबको पावर लाउँदाखेरि थ्री यक्स स्क्वायर हुन्छ, सिक्स यक्स स्क्वायर आयो, माइनस यो नाइन छ, यक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? टु यक्स हो। टु यक्स इन्टु नाइन हुँदा 18 यक्स हो, प्लस अनि 12 अगाडि कन्सटेन्ट आयो, यक्सको वान हुन्छ 12, अनि यो पछाडिको जिरो भयो। यो आएको तपाईँले बुझ्नुभयो। फेरि तपाईँले सेकेन्डचोटि गर्दा कसलाई गर्ने? यसैलाई गर्ने हो। यसलाई गर्दा के भयो? सिक्सको सिक्स भयो, यक्स स्क्वायरको टु यक्स हुँदा टु यक्स टाइम्स सिक्स हुँदा 12 एक्स भयो, माइनस 18 एक्स यो भयो, कन्सट्यान्ट टर्म यहाँ जिरो भयो। तपाईँले फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभको फङ्सन निकाल्नु भयो। अनि तेस्रो स्टेपमा के थियो? क्रिटिकल पोइन्ट निकाल्ने, क्रिटिकल पोइन्ट क्यालकुलेसन गर्ने। त्यसको लागि फर्स्ट डेरिभेटिभमा भएको function f prime x is equal to जिरोसँग equate गरिदिने। F prime x is equal to zero भने के हो त? अब यो is equal to zero हो। अब तपाईँले त्यसमा कमन मेम्बर पाउनुहुन्छ। यहाँ केही कमन मेम्बरहरू पाउनुहुन्छ नि। यहाँ एकैचोटि गर्दैछु। यो सिक्स हो, यहाँ 18 छ, यहाँ 12 छ। सिक्स त साझा आउँछ, कमन आइसकेपछि त्यो जिरोतिर जाँदा जिरो हुन्छ। अनि बाँकी रहेको के आयो त? X square minus three x plus two आयो। यसलाई तपाईँले खण्डीकरण, फ्याक्टराइजेसन गर्नुहुन्छ। त्यहाँबाट तपाईँले यक्सको दुईवटा भ्यालु पाउनुहुन्छ। यक्सको दुईवटा भ्यालु आयो साथीहरू, यहाँ हेर्नुहोस् है, x equal to one, x equal to two हो। यही भ्यालुलाई हामी क्रिटिकल पोइन्ट्स भन्छौँ। Critical value x equal to one र x equal to two critical point प्राप्त गर्नुभयो। अनि क्रिटिकल पोइन्ट प्राप्त भइसकेपछि तपाईँहरूले त्यो भ्यालुलाई पालै पालो सेकेन्ड डेरिभेटिभको फङ्सनमा लगेर राखिदिनुहुन्छ, यहाँ लगेर राखिदिनुहुन्छ। त्यही भएर सेकेन्ड डेरिभेटिभ निकालेर ठिक्क पारे। त्यहाँ लगेर राख्दाखेरि तपाईँको यक्सको ठाउँमा एफ डबल प्राइम वान राख्नुभयो भने तपाईँले त्यहाँ लगेर राख्दाखेरि -6 आउँछ। त्यो तपाईँको क्यालकुलेसनले आइहाल्छ यो कुरा। -6, -6 नेगेटिभ आयो, त्यही भएर लेस देन जिरो भने हो, किनकि यहाँ नेगेटिभ र पोजिटिभको ठुलो अर्थ छ मेक्सिमा र मिनिमाको लागि। तसर्थ we state here -6 is less than 0. This is negative value. If you put x is equal to 2 in the second derivative, oh यहाँ त फेरि यहाँ 2 हुन्छ है, यहाँ 2, यहाँ चाहिँ 2 ठिक छ। यतापट्टि 2 राख्दाखेरि तपाईँको के आयो? 6 आयो, पोजिटिभ भ्यालु आयो। भनेपछि तपाईँको यक्सको कुन चाहिँ भ्यालुमा नेगेटिभ भ्यालु आयो त भन्दा यक्स इक्वल टु वानमा नेगेटिभ आयो। यक्स इक्वल टु वानमा नेगेटिभ आएको कारणले गर्दा यक्स इक्वल टु वान भन्ने पोइन्टमा त्यो फङ्सनको म्याक्सिमम भ्यालु छ। अनि यक्स इक्वल टु टू भन्ने पोइन्टमा अर्थात् भ्यालुमा दिएको फङ्सनको सेकेन्ड डेरिभेटिभमा पोजिटिभ भ्यालु आएको कारणले गर्दा एक्स इक्वल टु टू भन्ने पोइन्टमा त्यो फङ्सनको मिनिमम भ्यालु छ। यहाँ चाहिँ अलिक उल्टो जस्तो लाग्छ है। नेगेटिभ भए चाहिँ म्याक्सिमम हो, पोजिटिभ भए चाहिँ मिनिमम हो। तसर्थ this shows that the given function has maximum value at x equal to 1 and minimum value at x equal to 2 भन्यो। यतिसम्म कन्फर्म भइसकेपछि त्यो पोइन्ट मिनिमम भएको पोइन्ट र म्याक्सिमम भएको पोइन्टलाई तपाईँले सुरुकै फङ्सनमा यहाँ लगेर राखिदिनुहुन्छ। राखिदिइसकेपछि म्याक्सिमम भ्यालु पाउनुहुन्छ, म्याक्स एफएक्स भनेको छौँ। त्यो माथिको गिभन फङ्सनमा लगेर यो एक्सको ठाउँमा यहाँ वान राख्दाखेरि वान आयो, त्यहाँ लगेर टू राख्दाखेरि टू आयो, जिरो। भनेपछि त्यो फङ्सनको सबभन्दा ठुलो भ्यालु वान हुँदो रहेछ, सबभन्दा सानो भ्यालु चाहिँ जिरो हुँदो रहेछ। यसरी हामी यो वानलाई चाहिँ हामी म्याक्सिमम भ्यालु भन्छौँ, जिरोलाई चाहिँ हामी मिनिमम भ्यालु भनेर भन्छौँ। यो भयो तपाईँहरूलाई मेक्सिमा र मिनिमा निकाल्ने प्रोसेसको एउटा प्रोसिड्युरल स्टेप यो भयो। अब तपाईँहरूले यही स्टेप फलो गरेर सधैँ फङ्सन यसै गरी दिन्छ भन्ने छैन। हेर्नुहोस् है, सधैँ फङ्सन यही तरिकाले दिन्छ भन्ने छैन। तपाईँको त एप्लिकेसन टाइपका प्रब्लम हुन्छ।
तपाईसँग कस्ट फङ्सन दिन सक्छ, कस्ट फङ्सनलाई म्याक्सिमाइज गरा भन्न सक्छ, रेभेन्यू फङ्सनलाई म्याक्सिमाइज गरा भन्छ, कहिलेकाहीँ प्रोफिट फङ्सनको म्याक्सिमम र मिनिमम भ्यालु क्यालकुलेसन गर भन्छ। तपाईँको फङ्सनको ठाउँमा चाहिँ अब कस्ट फङ्सन आउन सक्छ, अनि भेरिएबलको ठाउँमा क्यूहरू आउन सक्छन्, क्यू पी यस्ता यस्ता भेरिएबलहरू आउन सक्छ यक्सको ठाउँमा। जे भए पनि जुन फङ्सन दिए तापनि त्यो फङ्सनलाई म्याक्सिमाइज वा मिनिमाइज गर्न पर्यो भने we easily can follow this procedural steps like this. तपाईँले यसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यसमा जानकारी गराउन खोजेको हुँ। सुन्नु भएको छ कि छैन, क्लियर हुनुभएको छ कि छैन, यसो तपाईँको भ्यू बुझाउँ। त्यसपछि मैले तपाईँको एक्सर्साइज यो छ भनेर एक्सर्साइजको प्रब्लमहरू यहाँ सो गर्छु, अनि हामी व्हाइट बोर्डबाट सोल्युसन।
बुझेछ सर।
क्लियर हुनुहुन्छ यसमा?
क्लियर छ सर।
ल, अब क्लियर हुनुहुन्छ भने त ठिकै छ। अब तपाईँहरूलाई म एउटा तपाईँको एक्सर्साइज देखाउँछु, यहाँ हेर्नुहोस् है त, देखिरहनु भएको छ होला तपाईँहरूले अहिले गर्ने एक्सर्साइज हो। यो एक्सर्साइजको पेरिफेरीबाट एउटा लङ क्वेसनै आउँछ भन्ने मेरो एउटा मान्यता हो। 100% ग्यारेन्टी त गर्न मिल्दैन, क्वेसन कताबाट कताबाट सोध्छ भन्ने, तैपनि एज अ ट्रेन्ड हेर्दाखेरि चाहिँ यहाँबाट अलिक बढी आएको जस्तो मैले बुझेँ। त्यो पछाडिको बुकको पछाडि हेर्दा तपाईँहरूले ओल्ड is gold अझै पनि हेर्नु भएको होला, ओल्ड is gold पनि मजासँग फलो गर्नु होला प्लिज। अब एक दुई, एक 10 दिन जति चाहिँ give your total time on study, त्यसपछि त दसैँ मानिहालिन्छ नि। एक्जाम मजाले राम्रो गरेर मान्दाको दसैँ फेरि कस्तो सिचुएसन छ, दसैँ आइहाल्यो लगत्तै पछाडि। अब दसैँलाई एकदम उमङ्गका साथ मान्ने कि दसैँलाई अलिकति चिन्ताजनक ढङ्गले मान्ने, त्यो तपाईँहरूको इच्छा। एक्जाम राम्रो भयो भने तपाईँहरू अर्को सेमेस्टरको लागि रेडी पनि हुनुहुन्छ, कन्फिडेन्स बिल्डअप पनि हुन्छ। त्यस कारणले मैले भन्न खोजेको थिएँ तपाईँहरू टाइम चाहिँ म्याक्सिमम दिनुहोस् है। Study is your first priority right now, त्यति भन्न खोजेँ। यो सजेसन दिने लेभलमा तपाईँहरू त होइन, तैपनि यसो ठुलो पल्टिनु मन लाग्छ नि कहिलेकाहीँ। एक्सर्साइज 6.2 मा हेर्नु होला के भनेको छ त यहाँ। हामीले हिजो क्लासमा, फिजिकल क्लासमै केही स्पेसल फङ्सनहरूलाई डिफाइन गर्ने, त्यसका फर्मुलाहरू लेख्ने काम गरेका थियौँ। हिजो हामीले कस्ट फङ्सन डिफाइन गरेका थियौँ, एभरेज फङ्सन डिफाइन गरेका थियौँ, रेभेन्यू फङ्सन, प्रोफिट फङ्सन, यी फङ्सनहरूलाई हामीले डिफाइन गरेका थियौँ। त्यसपछि त्यहाँबाट कस्ट फङ्सनलाई डेरिभेटिभ गऱ्यो भने मार्जिनल फङ्सन आउँछ, अनि मार्जिनल कस्ट फङ्सन आउँछ। रेभेन्यू फङ्सनलाई डेरिभेटिभ गर्नुभयो भने मार्जिनल रेभेन्यू फङ्सन आउँछ। लाइकवाइज प्रोफिट फङ्सनलाई तपाईँहरूले डिफ्रेन्सिएट गरिदिनु भयो भने फर्स्ट टाइम त्यो मार्जिनल प्रोफिट फङ्सन आउँछ भन्ने कुराहरू हिजो हाम्रो क्लियर भएको थियो। वानको एमा के भनेर रहेछ भने the total cost function is given by C is equal to 100 minus 5x plus 7x square. Find the average cost and marginal cost भनेको छ नि। यसको आन्सर त यो दुई चारवटा तलसम्मको आन्सर त यसको मुखैले मिलाउन सकिन्छ, त्यहीँ यसो हेर्दैमा मिल्छ। जस्तै तपाईँलाई के दिएको छ, कस्ट फङ्सन दिएको छ सी। तपाईँले एभरेज कस्ट फङ्सन निकाल्न चाहनुहुन्छ होइन? एभरेज कस्ट फङ्सन निकाल्नको लागि त्यो फङ्सन सी केमा, कुन भेरिएबलमा डिफाइन भएको छ, यक्समा डिफाइन भएको छ। त्यसो भए नि साथीहरू, average cost function AC is given by AC is equal to C by x. त्यो फङ्सनलाई त्यो यक्सले डिभाइड गरिदिनुहोस्, तपाईँले एभरेज कस्ट फङ्सन पाउनुहुन्छ। अनि त्यही फङ्सनलाई त्यो सी दिएको छ नि, dC upon dx, differentiating C with respect to x गरिदिनुहोस् त, त्यहाँबाट आउँछ नि 100 0 हुन्छ, माइनस 5 प्लस 14 एक्स आउँछ त्यहाँबाट डेरिभेटिभ गर्दाखेरि। मार्जिनल कस्ट फङ्सन त्यही हो, सिद्धियो, कथा सिद्धियो। अब तपाईँहरूलाई त्यो टूको हेर्नुहोस् त, तपाईँले टूको हेरन्जेलमा म यहाँ व्हाइट बोर्ड पनि ठिक पार्छु, कुनै कुनै त गर्नु पऱ्यो नि, फिजिकल जस्तै त बनाउनु पऱ्यो नि त। पढ्दा फाइदै हुन्छ भन्ने कुरो साथीहरूलाई पनि जानकारी दिनु पऱ्यो क्या। अनलाइन होस् कि अफलाइन होस्, पढ्दा फाइदै हुन्छ। ल, एक नम्बरको सक्नुहुन्छ कि सक्नुहुन्न होला भन्नुहोस् है। एक नम्बरको म चाहिँ बुक हेर्दैछु यहाँ, यो अहिले तपाईँको क्यामेरा अन गरेर व्हाइट बोर्ड देखाएपछि यो फोटोदेखि हेर्न पाइँदैन। दुई नम्बरमा के गर्ने ल भन्नुहोस् त। एक नम्बरको बुझ्नु भएको सबैले? एक नम्बरको बुझ्नु भएको भए पारित गरौँ त्यसलाई, पारित।
भन्नुहोस् है साथीहरू, बोल्नुहोस् है प्लिज, छलफल गर्नुहोस् है। तपाईँहरू जति बोल्यो त्यति
बुझेछ सर, 1 नम्बरको।
एक नम्बर त बुझ्नु भएको छ है। एभरेज कस्टलाई त भेरिएबलले डिभाइड गरिदिनुहोस् त आइहाल्छ, त्यो टेन्सनै भएन तपाईँहरूले। यो किताब छ कि छैन होला हजुरहरूसँग है? मैले त्यहाँ ग्रुपमा पठाइदिन्छु, तपाईँहरूले यसो त्यहाँबाट नि हेर्नुहोस् है त प्लिज। एकछिन म ग्रुपमा पठाइदिन्छु है एक्सर्साइजहरू, यदि बुक छैन भने हेरिदिनुहोस् भन्न खोजेँ मैले त्यहाँबाट। ल, बुक भएको साथीहरूले बुक हेर्नु होला, बुक नभएको साथीहरूले चाहिँ हजुरहरूले त्यो मैले भाइबर ग्रुपमा एक्सर्साइज पठाएको छु, त्यहाँबाट हेर्नु होला। यो फोटो तलमाथि पऱ्यो होला, यसो सार्नुहोस् अनि हेर्नुहोस्। ल, तपाईँको एक नम्बरमा तपाईँको दिएको छ कस्ट फङ्सन दिएको छ, एभरेज कस्ट दिएको छ, त्यो ठिकै छ। दुई नम्बरमा के रहेछ? वानको बीमा के दिएको रहेछ? Total cost function of a firm is given by this. Find the expression of average cost and the marginal cost. Evaluate them at the production level of 5 भन्यो। प्रोडक्सन लेभल भने लास्टमा 5 सब्स्टिट्युट गरिदिने हो, त्यो गाह्रो चाहिँ छैन होइन, तैपनि अब मैले त्यो एउटा हिसाब गरिदिन्छु एउटा है त। तपाईँ बुझ्नुहुन्छ, त्यो नबुझ्नु भएर चाहिँ भने होइन, फेरि तपाईँले मजाले बुझ्नुहुन्छ यो प्रब्लम। ल, ग्रुपमा हेर्नु होला, बुक हुनुले बुक हेर्नु होला कुरो सिद्धिको, नहुनेहरूले साथीहरूले चाहिँ ऊ हेर्नु होला। मैले एकछिन स्टप गरेँ यो। व्हाइट बोर्ड देख्नु भएको छ कि छैन यसो मलाई इन्फर्म गरिदिनुहोस् है, क्लियरली देखिएको छ कि छैन त्यहाँबाट। व्हाइट बोर्ड देख्नु भएको छ है?
देखिया छ।
डस्टर पनि चाहियो। दुई नम्बरमा तपाईँहरूलाई दिएको छ, एक नम्बरमा भएको क्वेसनलाई दुई नम्बरमा त्यही खालको दिएको छ। तपाईँहरूलाई मैले रफ मात्रै गर्छु है। टूको बीमा के भनेको छ भने टोटल कस्ट फङ्सन भनेर दिएको छ, त्यहाँ हेर्नुहोस् है। 3q square, 3q square दिएको छ, प्लस 7q plus 12 दिएको छ। यो त टोटल कस्ट फङ्सन दियो नि। अनि हामीलाई के निकाल भन्छ? एभरेज कस्ट फङ्सन निकाल भन्छ। अब हिन्ट्स मात्रै दिएँ मैले तपाईँहरूलाई। एभरेज कस्ट फङ्सन निकाल्ने भने त टोटल कस्ट फङ्सन बाई यो कुन भेरिएबलमा डिफाइन भएको छ हाम्रो फङ्सन? क्यूमा होइन, क्यू गर्नुहोस्। अब यक्स फाइदा by x divided by x नै गरिदिउँ भनेपछि अब 3q square plus 7q plus 12 divided by q हुँदाखेरि एसी के आयो त? यो क्यूले सबैलाई डिभाइड गरिदिनु न। 3q स्क्वायरमा क्यू क्यू काट्यो, 3q आयो, प्लस 7q र यो क्यू डिभाइड हुँदाखेरि यो 7 मात्रै भयो, क्यू काट्यो, प्लस 12 अपन क्यू भयो। हो, यो चाहिँ एभरेज कस्ट फङ्सन हो। एभरेज कस्ट फङ्सन यही हो। अनि एभरेज कस्ट फङ्सन पनि at Q equal to 5 भनेको छ त्यहाँ हेर्नुहोस् त। एभरेज प्रोडक्सन लेभल भनेको छ नि, त्यो क्यूको भ्यालु दिया हो 5। त्यो ठाउँमा चाहिँ के दिन्छ त अब? 5 हुँदा के दिने भयो भन्दा नि एसी भनेको चाहिँ अब हामीलाई के हुने भयो? 3 times 5 plus 7 plus 12 times 5 गर्नुहोस् न। यो सबै सिम्प्लिफाई गर्नुहोस्, तपाईँको केही न भ्यालु त आयो नि अब यहाँबाट। यो सिम्प्लिफाई त तपाईँहरू अब गर्नुहुन्छ जस्तो लाग्छ। कति भयो भने यो 15 22, यसले यसलाई गर्दा 22, 24.4 आउँछ। ल, एभरेज कस्ट फङ्सन आयो। अनि तपाईँको यहाँ एभरेज कस्ट फङ्सनको भ्यालु त आयो। अनि यहाँ अर्को पनि निकाल भनेको छ है, त्यसले मार्जिनल कस्ट निकाल भन्छ। ल, यो चाहिँ तपाईँहरू बोर्ड अलिक सानै छ, सानो चाहिँ यति चाहिँ बुझ्नु भएको छ भने म यसको मार्जिनल कस्ट निकाल्छु। अब क्लियर हुनुहुन्छ यसमा?
Yes sir.
कोही साथीहरू कन्फ्युजनमा हुनुहुन्छ भने प्लिज बोल्न चाहिँ डर मान्नु हुँदैन, बोल्न चाहिँ लाज मान्नु नि हुँदैन, लाज त के मान्नुहुन्थ्यो होला। ल, यति निकालिसकेपछि अब तपाईँ हामीले मार्जिनल कस्ट निकाल्छौँ। मार्जिनल कस्ट यो मैले मेटेँ।
तपाईँले यता हिन्ट्स अर्कै आधारमा पनि गर्न सकिहाल्नुहुन्छ। अब मार्जिनल कस्टलाई हामी एमसी भन्छौँ। त्यो भनेको डेरिभेटिभ अफ के को आधारमा भन्नु होला है। यहाँ भेरिएबल क्यू दिएको छ, डिएक्स होइन, यहाँ अब डिक्यू हो यो। अनि के को गर्ने त भन्दा cost function, total cost function टिसीको गर्ने हो। अनि D upon dQ 3Q square plus 7Q plus 12। अब हामीले डेरिभेटिभमा धेरै त यक्स र why function मानेर गरेका थियौँ, तर यक्सको ठाउँमा हाम्रो यहाँ क्यू भेरिएबल आयो, डेरिभेटिभ त गर्नु पऱ्यो नि। अब मैले अलिकति फास्ट, यो 3 छ यहाँ, अनि क्यू स्क्वायरको डेरिभेटिभ 2 क्यू हुन्छ, प्लस 7 कन्सट्यान्ट हो, 7 भयो, डिक्यू क्यूको डेरिभेटिभ 1 हुन्छ, प्लस 12को 0 भयो, ए सरी 0, 6 Q plus 7। ल हेर्नुहोस्, यो डेरिभेटिभ आयो नि, हो यो मार्जिनल कस्ट फङ्सन भने यही हो। अब मार्जिनल कस्ट फङ्सनको प्रोडक्सन लेभल 5 हुँदाखेरि के हुन्छ भन्यो भने तपाईँले अब MC5 यहीँ क्यालकुलेसन गर्नुभयो भने के हुन्छ, 6 into 5 plus 7 equal to 37 आउँछ। मार्जिनल कस्ट चाहिँ प्रोडक्सन लेभल 5 हुँदाखेरि 37 हुँदो रहेछ भन्ने कुरा चाहिँ क्लियर पारे हो। यो वानको बीले भनेको त्यही हो। क्लियर हुनुहुन्छ कि हुनुहुन्न होला साथीहरू, भन्नुहोस् है। ल स्पष्ट हुनुहुन्छ? ल टूको के अरे वानको बी सिद्धियो, वानको ए तपाईँहरू गर्नुहुन्छ, बी गरेपछि ए स्वतः आइहाल्यो, झन् छोटो छ। अब क्वेसन हेरिरहनु भएको छ भने टूको क्वेसन हेर्नुहोस् त ल। टूको टू रेडी हुनुहुन्छ टूको लागि?
Yes, sir.
टूमा चाहिँ के भनेको रहेछ भने अब तपाईँहरूले यो टूको क्वेसनहरू त्यहाँ हेर्नु भएको छ भन्ने आशा राखेँ है मैले चाहिँ, कि सेयर गरेर देखाउनु पर्छ कि न त सेयर गरेर पनि देखाइदिन्छु यहाँ। ल टूमा हेर्नुहोस् है त, टूको question, find the number of units to be produced, find the number of units to be produced for marginal cost of RS 0.4 if the cost function is this. त्यहाँ पनि कस्ट फङ्सन दियो, कस्ट फङ्सन दिएपछि हामीलाई मार्जिनल कस्ट पनि दिएको छ, फेरि 0.4 भनेर दियो। त्यसो भए अब तपाईँले कस्ट फङ्सनबाट मार्जिनल कस्ट निकाल्नुहोस्। मार्जिनल कस्ट निकालिसकेपछि तपाईँले अब के गर्नुहुन्छ, जे जे दियो त्यही त्यही गर्ने हो, दिएको आधारमा गर्ने हो। ल हेर्नुहोस् है त, यहाँ तपाईँलाई एउटा हिन्ट्स मात्रै दिने हो मैले यसबाट। तपाईँसँग कस्ट फङ्सन छ टूको एमा, टोटल कस्ट फङ्सन यहाँ कति दिएको छ भन्नुहुन्छ भने 3 plus 20, 3 plus 20 root 3। अनि तपाईँले यहाँबाट के निकाल्नुहुन्छ, मार्जिनल कस्ट निकाल्नुहुन्छ। मार्जिनल कस्ट भनेको डिसी अपन डी के हो, भेरिएबल यक्स छ होइन त्यहाँ, यक्स यहाँ त 20 यक्स पो त, ल डिएक्स नै भयो। अब यो भने यसको 0 भयो, यसको 0 भयो है, प्लस यो 20 कन्सट्यान्ट, अनि यसको चाहिँ के हुन्छ, पावर 1 upon 2, 1 upon 2 minus 1, अनि 1 अपन 2 हुन्छ यो। यति भयो। यो त तपाईँले बुझिहाल्नुहुन्छ डेरिभेटिभ गर्दा। पावर रुट भनेको 1 अपन 2, पावरमा 1 अपन 2 हुन्छ, अनि power 1 upon 2 x to the power 1 by 2 minus 1 हुन्छ। भनेपछि यहाँबाट तपाईँले एमसी पाउनुहुन्छ, फेरि एमसिसी होइन नि, एमसी 10 बाई रुट एक्स पाउनुहुन्छ है, 10 by root x, 10 by root x यो पाउनुहुन्छ। हेर्नुहोस् है, 10 बाई रुट एक्स यो आयो नि, हो यो भने के हो, मार्जिनल कस्ट फङ्सन हो, मार्जिनल कस्ट। अब मार्जिनल कस्ट यो आइसकेपछि तपाईँले के गर्नुहुन्छ, हो एमसीको भ्यालु दिएको छ त्यहाँ, एमसी भने 0.4 आएको छ, 10 बाई रुट एक्स। हेर्नुहोस् है, अनि यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि तपाईँले root x is equal to, अब यो 0.4 चाहिँ तल झार्दाखेरि, ए देख्नु भएको छैन क्या हो, व्हाइट बोर्ड त देख्नु भएको छ, मैले त यो कुरो लेख्दै गएँ बिर्सिहालेछ नि।
देख्नु भएको छ नि होइन?
देखाएको छ।
एमसी यो दिया छ होइन। अब हामीलाई मार्जिनल कस्ट क्वेसनमै भ्यालु दिया हुनाले 0.4 राखेर तपाईँले सिम्प्लिफाई गर्दै गर्दै जानुहोस्। अब यसलाई यो 0.4 into 10 by root x हो भने त अब तपाईँले यहाँबाट सिम्प्लिफाई गर्दा यक्सको भ्यालु त निकाल्नुहुन्छ। यक्सको भ्यालु तपाईँले पाउनुहुन्छ। स्क्वायरिङ बोथ साइड आवश्यकता अनुसार गर्नु होला, रुट भएको कारणले गर्दा यसको 625, 625 यक्सको भ्यालु पाउनुहुन्छ यहाँबाट सर गर्दै जाँदा। किनभने तपाईँले यो यता लानुहोस्, मैले क्यालकुलेटरमा चाहिँ यो क्यालकुलेटर यहाँ मोबाइलमा सबै नम्बर डायल गरेर यहाँ भ्यालु निकालिहालेँ होइन, कति आउँदो रहेछ भन्ने कुरो माइन्ड क्यालकुलेसन गर्ने धेरै चाहिँ 625 भन्ने यो भ्यालु आउँछ यहाँ। किनभने यो यता जाँदा 10लाई 0.4ले डिभाइड गर्दाखेरि आएकोलाई स्क्वायरिङ गर्दाखेरि ठ्याक्क हाम्रो 25 आउँछ। 25को स्क्वायरिङ रुट एक्स इक्वल 25 आएपछि त्यसलाई स्क्वायरिङ गर्दा 625 आउँछ। ल यो तपाईँले सक्नुहुन्छ। यति गरिसकेपछि फर्स्टको आन्सर सक्यो, टूको ए को त्यहाँ फोटो यसो हेर्नु होला। त्यसै गरी तपाईँले बीको नि सक्नुहुन्छ। Find the number of units for the total cost function this if the marginal cost is this भन्यो। Total number of unit find out गर भन्यो भने जहिले पनि यक्सको भ्यालु वा भेरिएबलको भ्यालु निकाल्ने भन्ने कुरा बुझ्नु होला। किनभने यो यक्स छ नि हाम्रो यहाँ युज भएको यो यक्स, यो यक्सहरू भनेको आउटपुट हो, प्रोडक्सन हो त्यो हो। तसर्थ यसको भ्यालु निकाल्ने हो टोटल नम्बर अफ युनिट भनेको छ। अनि टूको बीमा चाहिँ अरू छ फङ्सन फरक छ, डेरिभेटिभ गर्दा तरिका यही हो। अनि यो एमसीको भ्यालु चाहिँ हाम्रो 0.4को ठाउँमा अर्को यहाँ 600 दिएको रहेछ। सिम्प्लिफाई गर्दै जानुहोस्, तपाईँले यक्सको भ्यालु पाउनुहुन्छ। त्यही नै हाम्रो अहिलेको उद्देश्य हो। टूको बी पनि गर्नुहुन्छ। अनि थ्रीकोमा चाहिँ के भनेको छ भने त्यहाँ क्वेसन हेर्नुहोस् है प्लिज। अब के गर्ने क्वेसन यो व्हाइट बोर्डमा पऱ्यो भने म फेरि गरौँला। क्वेसन थ्रीमा के छ, स्क्रिन सेयर गरेर तपाईँले नहुने साथीहरूले हेर्नु होला, अप्ठ्यारो भयो भने त्यहाँ हेर्नुलाई मैले स्क्रिन सेयर गरिदिएँ। यहाँ थ्रीको सीमा हेर्नु, थ्रीको एमा हेर्नुहोस् त। If the total revenue function is given by भन्यो, find the demand and marginal revenue function. Find the demand and marginal revenue function भनेको छ नि होइन। Find the demand and marginal revenue भनेको के त? अब हामीले अघि कस्ट फङ्सन दिएको थियो, अहिले चाहिँ रेभेन्यू फङ्सन दिएको छ। अब डिमान्ड फङ्सन निकाल्नको लागि हेर्नुहोस् है, हामीले एभरेज कस्ट निकाल्नको लागि चाहिँ कस्ट फङ्सनलाई यक्सले डिभाइड गरेका थियौँ। डिमान्ड फङ्सन निकाल्नको लागि चाहिँ रेभेन्यू फङ्सनलाई त्यही यक्सले वा त्यो हाम्रो यहाँ भेरिएबल फङ्सन केमा छ, क्युमा छ, क्युले डिभाइड गरिदिनुहोस्, प्रोफिट फङ्सन आउँछ, के अरे डिमान्ड फङ्सन आउँछ, त्यो सक्नुहुन्छ। त्यसै गरी अनि मार्जिनल रेभेन्यू भनेपछि त्यो टिआर छ नि हाम्रो माथि दिएको हो, त्यसलाई डेरिभेटिभ गरिदिनुहोस्, मार्जिनल आइहाल्यो। अनि त्यो भ्यालु चाहिँ क्यु इक्वल टु 10 राखेर हेर्नुहोस्। अघि हामीले 5 राखेर हेऱ्यौँ नि, हो त्यहाँ चाहिँ 10 राखेर हेरिदिनुहोस्, सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई यहाँ अर्को दिएको छ, if the revenue function of the commodity, revenue function पनि दिएको छ अनि कस्ट फङ्सन पनि दिएको छ भने डिमान्ड फङ्सन भने के त? डिमान्ड फङ्सन भनेको रेभेन्यू फङ्सनलाई त्यो यक्सले डिभाइड गरिदिनुहोस्, डिमान्ड फङ्सन आउँछ। प्रोफिट फङ्सन निकाल्नको लागि TR by T minus TC गरिदिनुहोस्, प्रोफिट फङ्सन आउँछ। मार्जिनल प्रोफिटको लागि प्रोफिट फङ्सन निकालेपछि त्यसलाई डेरिभेटिभ गरिदिनुहोस् अनि यक्सको भ्यालु 2 राखिदिनुहोस्। अनि ब्रेक इभन पोइन्टलाई चाहिँ के गर्नुहुन्छ? ब्रेक इभन पोइन्टलाई
TR equal TC।
हो त्यो गरिदिनुहोस्। टिआर इक्वल टु त्यो कस्ट के अरे कस्ट फङ्सन र रेभेन्यू फङ्सनलाई इक्वल गरिदिनु भयो भने त्यहाँबाट आउँछ। अगाडिकै हामीले पोइन्ट निकाले हो। तपाईँको थ्रीको ए र बी पनि गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ भन्ने मेरो आशा। तपाईँहरूको योभन्दा पछाडि अर्को क्लास छ कि जस्तो लागेको छ, हो एकछिन हो कि होइन भन्नुहोस् त?
छैन।
छ सोसियोलोजी। 8 बजे।
अर्को त्यहाँ मैले मेसेज देखिरहेको थिएँ। यदि त्यसो हो भने अब तपाईँहरू यही तरिकाले अगाडि गर्दै गर्दै जानु होला। तपाईँहरूले अब छैन भने चाहिँ अब अर्को एपिसोड पनि यसो जोइन गर्दा प्र्याक्टिस गर्न मिल्छ कि भन्ने कुरा हो। अब तपाईँको अर्को क्लासको सूचना आएको मैले देखाएको छु, त्यहाँ देखाएको थिएँ। अहिलेलाई यति नै भयो त, टाइम यसको त सकिन लाग्यो जस्तो लागेको छ। यसै गरी त्यो एक्सर्साइज गर्दै जानुहुन्छ नि होइन?
Yes sir.
सक्नुहुन्छ कि सक्नुहुन्न होला? ल भन्नुहोस्। यो धेरै गाह्रो चाहिँ तपाईँहरूले पक्कै पनि गाह्रो चाहिँ तपाईँहरूलाई लागेको छैन भन्ने मलाई आशा छ। किन गाह्रो हुनु नि? चाहिने कुरा सबै थ्योरी पढाएको छौँ हामीले, चाहिने आवश्यकता फर्मुला त फेरि धेरै कुराहरू आएन। एउटा प्राइस इलास्टिसिटीको हाम्रो यहाँ पढ्न बाँकी छ, त्यो अलिकति फर्मुला त्यसलाई हामी क्लासमै गरौँला।
अब अरू चाहिँ तपाईँले 4को एमा पनि दिएको छ, त्यहाँ क्वेसनहरू हेर्नु होला। 4को एमा पनि तपाईँको फङ्सन दिएको छ, डिमान्ड फङ्सन दिएको छ, टोटल कस्ट फङ्सन दिएको छ, त्यहाँ एभरेज कस्ट निकाल भन्छ, मार्जिनल कस्ट निकाल भन्छ, total revenue, average revenue, marginal revenue, profit function, त्यो सबै छ नि। त्यो सबै सामान्य तरिकाले तपाईँ निकाल्न सक्नुहुन्छ। यो मजाले निकाल्नुहुन्छ, त्यति नआत्तिनु होला। मार्जिनल भन्ने ठाउँमा डेरिभेटिभ गरिदिनु होला, एभरेज भन्ने ठाउँमा भेरिएबलले डिभाइड गरिदिनु होला, सिद्धियो। 4को ए पनि सक्नुहुन्छ, 4को बी पनि सक्नुहुन्छ, सेम छ, सेम हो। त्यो भयो भने अब ल तपाईँहरूले 4को एबीसम्म गर्दै जानु होला। फङ्सन इन्क्रिजिङ हुने, डिक्रिजिङ हुने, म्याक्सिमम भ्यालु, मिनिमम भ्यालु कसरी निकाल्ने भन्ने सन्दर्भमा अब मैले भोलि अब क्लासमै गर्ने होला नि, होइन? ल यति नै गरेँ मैले। अब अर्को क्लास तपाईँहरूको भएपछि मैले अब अर्को एपिसोड जोइन गर्नु भनिनँ मैले, होइन? तपाईँहरू पनि बिदामा काम होला नि, त्यही गरेँ र मजाले पढ्नु होला है। शनिबार हो आज, बिदाको दिन हो, आज हो एक्जामको तयारी गर्ने दिन चाहिँ वास्तवमा आज हो। भएपछि त यताउता हिँड्दा हिँड्दै सकिहाल्छ। ल यति भन्दै अब तपाईँहरूलाई मैले यहीँ रोकेँ। एक्सर्साइजमा मैले म्याक्सिमा मिनिमाको प्रोसेसहरू गरेँ, त्यो फोटो खिचेर म पठाउँछु अहिले। त्यो हेरेर तपाईँहरूले कतिसम्म गर्नुहुन्छ, सकेसम्म धेरैभन्दा धेरै एक्जाम्पल हेरेर पनि गर्नुहोला। हस्, thank you so much. अनि नआएको प्रब्लम छ भने मेसेन्जरमा पठाउँदै गर्नु होला, म यसो हेर्छु। आज दिनभर घरमै भइन्छ, आज अलिक टाइम मिल्छ चाँडै रेस्पोन्स गर्नलाई पनि। ल प्र्याक्टिस गरेर यो एक्सर्साइज प्र्याक्टिस गर्दै गर्दै गएर जहाँ मिल्दैन त्यो चाहिँ पठाइहाल्नुहोस्, तपाईँको उत्तर आइहाल्छ।